निकै मिठो सर्ट प्रहार, जर्सी नम्बर 10-8 है। 13-12। निकै राम्रो सर्ट प्रहार। 22 नम्बर 22-17। रातो जर्सीमा चन्द्रकोट गाउँपालिका, सेतो जर्सीमा सत्यवती गाउँपालिका है। म त आज बिहान आएको त बाटो लास्टै अप्ठ्यारो। तपाईँको चन्द्रकोटको अहिले गेम चलिरहेको छ दाइ। अघि चन्द्रकोटको ज्ञानोदयको पनि कबड्डी खेल्नु भएको थियो। सत्यवती गाउँपालिका र चन्द्रकोट गाउँपालिका बीच महिलातर्फको भलिबल म्याच सञ्चालन भइरहेको छ, जस अन्तर्गत नम्बर रहेको छ 10-8 है। चन्द्रकोट गाउँपालिकाको नम्बर 10 छ भने सत्यवती गाउँपालिकाको नम्बर 8, नम्बर 10-8 है। नम्बर 11-8 है। पहिलो सेट अन्तर्गत नम्बर रहेको छ 11-8। सेतो जर्सीमा रहेको छ सत्यवती गाउँपालिका भने रातो जर्सीमा चन्द्रकोट गाउँपालिका। यो सँगै सत्यवती गाउँपालिकाले नम्बर थप्न सफल भएको छ, नम्बर रहेको छ 11-9 है।
नम्बर 12-9 चन्द्रकोट गाउँपालिका नम्बर 12 छ भने सत्यवती गाउँपालिका नम्बर 9, नम्बर 12-9 है। यो सँगै बल कट्न सकेन, नम्बर लिन सफल भएको छ चन्द्रकोट गाउँपालिका नम्बर 13 भने सत्यवती गाउँपालिका नम्बर 9, नम्बर 13-9 है। नम्बर रहेको छ 13-11 है, नम्बर 13-11। नम्बर 13-12, एक नम्बरको फरक हामी देख्न सक्छौँ। र चन्द्रकोट गाउँपालिका त्यसैगरी सत्यवती गाउँपालिका बीच 12औं रास्ट्रपति रनिङ सिल प्रतियोगिता गुल्मीको तमघासमा सञ्चालन भइरहेको छ, जस अन्तर्गत महिलातर्फको भलिबल म्याच सञ्चालन भइरहेको छ। नम्बर रहेको छ 13-12। निकै राम्रो सर्ट प्रहार जर्सी नम्बर 4बाट र सत्यवती गाउँपालिकाको नम्बर 13 रहेको छ भने चन्द्रकोट गाउँपालिकाको नम्बर 13, नम्बर 13 बराबर। नम्बर रहेको छ 15-13, सत्यवती गाउँपालिकाको नम्बर 15 रहेको छ भने चन्द्रकोट गाउँपालिका नम्बर 13 है। 2 नम्बरको फरक हामी देख्न सक्छौँ। यो पहिलो सेट हो र बल जालीमा फाइदा लिएको छ चन्द्रकोट गाउँपालिका नम्बर 14 छ भने सत्यवती गाउँपालिका 15 है। 1 नम्बरको फरक छ। सेतो जर्सीमा सत्यवती गाउँपालिका भने रातो जर्सीमा चन्द्रकोट गाउँपालिका। खेलाडीहरूमा तालमेलको अभाव हामी देख्न सक्छौँ। यो सँगै नम्बर रहेको छ 16-15 है। सत्यवती गाउँपालिका नम्बर 16 भने चन्द्रकोट गाउँपालिका नम्बर 15, पहिलो सेट अन्तर्गत नम्बर 16-15। निकै मिठो सर्ट प्रहार जर्सी नम्बर 5बाट र आफ्नो खातामा 1 अङ्क जोड्दै सत्यवती गाउँपालिका नम्बर 17 पुर्याएको छ भने चन्द्रकोट गाउँपालिका नम्बर 15, 17-15 है। निकै मिठो सर्ट प्रहार र बल जालीमा है। यो सँगै नम्बर 18-15 है, नम्बर 18-15। लगातार अङ्क थप्न सफल सत्यवती गाउँपालिका नम्बर 19-15 है।
नम्बर रहेको छ 16-19 है। नम्बर 19-16। नम्बर रहेको छ 22-17 है। यो सँगै चन्द्रकोट गाउँपालिका नम्बर 17 छ भने सत्यवती गाउँपालिका नम्बर 22, नम्बर 22-17। रातो जर्सीमा चन्द्रकोट गाउँपालिका, सेतो जर्सीमा सत्यवती गाउँपालिका है। नम्बर 23-17 है। सत्यवती गाउँपालिका नम्बर 23 भएको छ भने नम्बर रहेको छ 24-18 है। सत्यवती गाउँपालिका नम्बर 24 भने चन्द्रकोट गाउँपालिका नम्बर 18, नम्बर 24-18 है। यो पहिलो सेट हो। पहिलो सेट अन्तर्गत नम्बर 24-18 रहेको छ। यो सँगै पहिलो सेट सत्यवती गाउँपालिका गुल्मीले हात पारेको छ। र गुल्मी जिल्लाको सदरमुकाम तमघासमा सञ्चालित 12औं रास्ट्रपति रनिङ सिल प्रतियोगिताको आज दोस्रो दिन हो। दोस्रो दिनको महिलातर्फको यो दोस्रो सेट है। दोस्रो सेट यो रातो जर्सीमा चन्द्रकोट गाउँपालिका गुल्मीलाई देख्न सक्नुहुन्छ भने सेतो जर्सीमा सत्यवती गाउँपालिका गुल्मी, दुईवटै चाहिँ गुल्मीका दुईवटा स्थानीय तहबीच छानिएर आउनुभएका खेलाडीहरूको यो खेल प्रदर्शन गरिरहनु भएको छ, जस अन्तर्गत नम्बर रहेको छ 1 बराबर है। र हामी फेसबुकमा पनि लाइभमा छौँ, यहाँहरूले फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। हुकुम थापा नामक फेसबुक आइडीबाट पनि हामी प्रत्यक्ष रूपमा यहाँहरूलाई लाइभमा जानकारी जोडेका छौँ। हाम्रो लाइभ कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ यो पनि जानकारी गराइदिनु होला, सेयर गरिदिनको लागि पनि आग्रह गर्न चाहन्छौँ। अहिले 13 जना हुनुभएको छ, सबैले सेयर गरिदिनुहोस् है। र यहाँहरूले युट्युब च्यानलमा एचडी क्वालिटीमा मेरो युट्युब च्यानल मालिका अनलाइन टिभीमा पनि हेर्न सक्नुहुनेछ है।
त्यसपछि पुरुष भलिबल हुन्छ कि नै मेरो भाइ भन्नुभएको छ। त्यो मैले रेफ्रीज्यूहरूलाई एकछिनपछि सोध्नेछु है। आज सायद पुरुषतर्फको भलिबल म्याच हुँदैन भन्ने पनि सुन्थेँ मैले, महिलाको मात्र छ होला, सकिएको नभएको कारणले चाहिँ त्यो हुनसक्छ। म रेफ्रीज्यूहरूसँग बुझेर यहाँलाई मैले अहिले सोध्ने भन्नेछु है, यसपछिका गेमहरू के के छन् भनेर। सके मैले अन्तर्वार्तामै ल्याउँछु उहाँहरूलाई है। भाइ बोल्दा नि हुन्छ, कमेन्ट यसो पढ्नु भन्नु है। भाइको नाम चाहिँ के अरे? सरोज के हो?
सरोज भण्डारी।
सरोज सरोज भण्डारी।
भण्डारी।
अनि घर चाहिँ कहाँ हो?
नेता।
नेटा दर्लिङ। मालिका गाउँपालिकाको भाइ चाहिँ गेमको लागि होइन यो स्कुलबाट चुनिएर आउनु भएको रहेछ, खुसी लाग्यो। अनि भाइले मेरो च्यानल सोध्दै हुनुहुन्थ्यो, आउनुहोस् भने, अनि विदेशमा हेर्न खोज्नु भएको छ भनिसकेपछि र लाइभमा बसौँ न त भनेर भाइले मेरो मोबाइल छोपिदिनु भएको छ। म क्यामेरामा छु है।
त्यसलाई हेर्न लाग्यो त मदिला हेर्नु क्या टाइम आउट पो लिँदै। दिपक राजकुटी यहाँ म्याच हेर अब केटीको।
मन्याको भाइ हो, मन्याको भाइ सुमन यास मगर। ल है, मैले चिनेँ सुमन भाइलाई। ल काठमाडौँतिरै कता हो भने तिमी?
आलोप दाइ हजुर। हेलो दर्शन रे पहै आलोपजी उता हुनुहुन्छ। ए आलोप श्रेष्ठ है।
नम्बर रहेको छ 8-5 है, 8-5। सत्यवती गाउँपालिका नम्बर 8 भने चन्द्रकोट गाउँपालिका नम्बर 5, नम्बर 8-5 है।
गुल्मी हो, गुल्मी, गुल्मी तमघास।
राष्ट्रपति रनिङ सिल भन न,
राष्ट्रपति 12 होइन, 12औं राष्ट्रपति रनिङ सिल।
12 नम्बर रहेको छ 8-6 है।
बागलुङ गएर खेलौला राजकुटी। अब आँपचोरको खेलाडीलाई हेर, रमाइलो, एकदम रमाइलो छ।
रमाइलो छ भाइ। जनकजी मिठो सम्झना है। केटिएम सुकुन ठाउँ हो, यस्तो गेम बबाल रमाइलो छ त हुकुम सर भन्नुभएको छ। यो सदरमुकाम तमघास है, गुल्मीको सदरमुकाम तमघासमा 12औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन भइराखेको छ, त्यही नै हो है।
नवीन त्यहाँ गएर आलोक श्रेष्ठलाई यता हेर्न लाग्यो त के हो जान हो भनिदियो भनेको क्या, यो त यहाँ भनेर हो क्या। आलोक दाइ यता हेर्नु रे भनिदियो,
मागेको मागेको हात हो र भन्छ।
फोन गरेर भन् कि उनलाई, सुशील दाई फोन गरेर छिटो बोलाउनु न त यहाँ तपाईँलाई हेर्ने रे दिपक राजपुतीले।
कसले कसले? ए ल ल भाइ ल, मन्याको भाइ। हाम्रो गेम टाइममा धेरै खेलाडीहरूसँग राम्रो चिनजान भएको छ, सबैलाई धन्यवाद। ल कोही अब खेलहरू हापेर पनि विदेश जाँदै हुनुहुन्छ। र यहाँ चाहिँ दिपकको चाहिँ साथी भेटिनु भयो है, मालिका गाउँपालिका रहेछ भाइ घर, उहाँ पनि खेलाडी।
सँगै खेलेको क्या मतलब टिमबाट।
उता बागलुङतिर हुने महोत्सवहरूमा पनि म पुगेको हुन्छु, भाइहरूसँग राम्रो चिनजान छ। यतातिर आउनुहुन्छ भाइहरू मन्याको, राम्रो छ भाइहरूको टिमहरू, सुमन भाइ होइन, यो दिपक भाइहरू।
यहाँ लगाइदियो क्या।
त्यसपछि कता कता गेम छ भन त भाइ, कता छ गेम? नम्बर रहेको छ 14-7 है, नम्बर 14-7। सत्यवती गाउँपालिका नम्बर 14 भने चन्द्रकोट गाउँपालिका नम्बर 7, 14-7 है। सेतो जर्सीमा सत्यवती गाउँपालिका अनि रातो जर्सीमा चाहिँ चन्द्रकोट गाउँपालिका। गुल्मीका दुईवटा स्थानीय तहको यो चाहिँ भलिबल म्याच सञ्चालन भइरहेको छ।
आलोक श्रेष्ठलाई हेर यता
महिलातर्फको भलिबल म्याच। नम्बर रहेको छ 15-8 है,
अस्तिमा गएर गराउनुपर्छ है,
नम्बर 15-8।
राम्रो म्याच लाग्दैन
तलतिरबाट त के हुन्न कि, सबै आउँदैन कि।
कि यताबाट कि पछाडि उताबाट।
नम्बर रहेको छ 16-8 है, 16-8। चन्द्रकोट गाउँपालिका नम्बर 8 भने सत्यवतीको 16 है।
चन्द्रकोट कप हुँदैछ अरे यसपछि।
चन्द्रकोट कप हो। मनोज दाई, ओहो मनोज दाई आउनु भएको रहेछ।
यता हेर्नु रे दाइ, यता हेर्नु रे क्या यहाँ दाइ।
के छ मनोज दाई हालखबर? मनोज दाई ल मलाई सम्झिनु पर्यो नि, ल म आउँछु नि। मनोज दाई तम्घास आउनु भएन हजुर? म त आज बिहान आएको दाई, बाटो लास्टै अप्ठ्यारो। तपाईँको चन्द्रकोटको अहिले गेम चलिरहेको छ दाई। अघि चन्द्रकोटको ज्ञानोदयको पनि कबड्डी खेल्नु भएको थियो। मनोज दाई मिठो सम्झना छ है, ल है तम्घास आउनुहोस्, भोलि फाइनल छ, आउनुहोस् दाई।
म भोलि आउँछु रे, भोलि आउनुहुन्छ अरे।
म भोलि आउँछु भाइ हो, ल ल दाई ल, हेर्नुपर्छ है दाई ल। नम्बर रहेको छ 17-9 है, 17-9। सत्यवतीको राम्रो टिम रहेछ, 17-9। हामी खेलाडीहरूमा तालमेलको अभाव देख्न सक्छौँ। नम्बर 18-9।
कस्तो के के भर्ने हो र यहाँ?
पुरानो पर्छ भन्नु खोजेको।
पर्दैन जति पनि त्यति हो।
अब भोलि चाहिँ पुरुषतर्फको भलिबल म्याच हैन, भोलि फाइनल हो, घम्सा घम्सी म्याच रहन्छ र आज पनि भयो भने आजको पनि राख्छु म लाइभ है।
तपाईँ भोलि पनि बस्नुहुन्छ? भोलि पनि बस्नुहुन्छ तपाईँ?
हो,
अध्यक्षज्यू यहाँ बोलाउनु, बोलाउनु
हिँड न उहीँ गएर लेख।
गरले हो
पहिलो सेट सत्यवती गाउँपालिकाले जितेको है अघि,
उताकोले।
सत्यवतीले जितेको थियो है अघिको सेट सत्यवती गाउँपालिकाले जितेको थियो। अब यो दोस्रो सेट चलिरहेछ।
ओए ओए 2 नम्बर रे, ओए यहाँ आऊ त, यहाँ आउनु, यो एकैछिन छोपेर बसेर होइन कि म त्यहाँ गएर लेखेर आउँछु।
नम्बर 21-10 है, नम्बर 21-10। राम्रो खाली ठाउँ भर्न सफल हुनुभएको छ। नम्बर 22-10।
के लेख्यो दिपकले?
राम्रो छ, राम्रो छ गिराउनु एकदम।
लिर्किन्छ त्यही हो।
अलिअलि गेगरेट छ होइन, त्यस्तो गर्नु पर्दैन, तर गिराउनको बनावट चाहिँ धेरै राम्रो छ।
मैले एकचोटि थाप्लामा खाएर आएको के हो जस्तै खाएँ चेकबाट।
नम्बर 22-11 है, 22-11। सत्यवती 22, चन्द्रकोट 11।
24-14 है, नम्बर 24-14।
यही सक्यो गेम। हार जित त हुन्छ गेमै हो। म नि यस्तो सबसे दुइटा बस्नु पनि हेर त।
सत्यवती र चन्द्रकोट बीचमा भएको म्याचमा चन्द्रकोट नभएर सत्यवतीले निरन्तर लगातार 2 सेट गरेको थियो है, लगातार 2 सेट।
होइन, हार जित त हुन्छ केही छैन। राम्रो खेलेको।